हामी प्रेरित 2:42 को अन्तिम पोइन्ट्सलाई हेरिराखेका छौँ। सुरुको मण्डली अवस्था जे थियो, म विश्वास गर्छु यो अन्तिम समयको मण्डलीको अवस्था पनि यस्तै हुनेछ। इनफ्याक्ट हुनुपर्छ, मण्डलीभित्र अपोस्टल्स टिचिङ आउनुपर्छ अनि मण्डलीभित्र सङ्गति अझै वृद्धि हुनपर्छ। मैले अस्ति पनि बताएको छु, सङ्गति भनेको कोइनोनिया भन्छ ग्रिकमा, अनि कोइनोनिया भनेको चाहिँ प्लेस होइन, यो चाहिँ के हो? पर्सन हो, व्यक्ति हो। ठाउँ ठुलो कुरो होइन, ठाउँ कहाँ छौँ, कस्तो छौँ। प्रभुले कहिले पनि ठाउँलाई, प्लेसलाई इम्पोर्टेन्ट दिनु भएन, तर पर्सनलाई चाहिँ, व्यक्तिलाई चाहिँ इम्पोर्टेन्स दिनुभयो। यसको राम्रो रेफरेन्स हामीले कहाँबाट हेरेका छौँ? रेभलेसन 21:3। परमेश्वरले एउटा वासस्थानलाई खोज्नुहुन्छ अनि उहाँ त्यो चाहिँ उहाँले मानिसहरूलाई बनाउनुहुन्छ भन्ने कुरा। र हामी यो कुरालाई अगाडि बढ्दै हामी लर्ड सपरको बारेमा हेऱ्यौँ, biblical concept, essence of the Lord Supper र प्रेयरको बारेमा हामीले अस्ति एउटा हेऱ्यौँ अनि लुका 18बाट हेऱ्यौँ। अनि लुका 18 अनुसार प्रार्थना कसरी गर्नुपर्ने रहेछ? अनसिजिङ अथवा अनस्टपेबल, होइन? नरोकिने प्रार्थना भनेको चाहिँ हामीले पर्टिकुलर टाइममा मात्र होइन, तर दिनको 24 घन्टा हामी जहाँ छौँ, जे छौँ, हामी भित्रबाट प्रार्थना गरिरहनुपर्छ। अनि हाम्रो शरीरलाई बाँच्नको निम्ति अक्सिजन चाहिन्छ, अनि यसरी नै हाम्रो स्पिरिचुअल लाइफ र हाम्रो सोल बाँच्नको निम्ति हामीलाई प्रार्थना चाहिन्छ। अनि कसैले सही भनेका छन्, "Prayer is an oxygen to spiritual life" भनेर भनेको छ। यस कारणले गर्दाखेरि तपाईँले प्रार्थनाको बारेमा थुप्रो कुरा सुन्नु भएको होला, तर एउटा विशेष कुरा हामी हेर्न लागेका छौँ। Why prayer? Why prayer? प्रार्थना किन गर्ने? गर्नै पर्छ र प्रार्थना, होइन? हुन त यो एउटा बेसिक क्वेसन हो, तर आज हामी यो टपिकमा हेर्दैछौँ, why prayer? प्रार्थना किन त? कतिजनाको भनाइअनुसार के छ भन्दाखेरि परमेश्वर सबै कुरा जान्नुहुन्छ अनि उहाँलाई भनिरहन आवश्यक छैन। रिमेम्बर, यो भन्दै गर्दा म एउटा कुरा सिकाउँ, हामी प्रार्थनाको नयाँ ऋतुमा छिर्दैछौँ। अब संसारभरिको प्रभुको सेवकहरूले एउटै कुरा भन्दैछ, एउटा नयाँ ऋतु परिवर्तन हुँदैछ अनि यो ऋतुमा चाहिँ प्रार्थना हुन्छ। हामीसँग पर्याप्त टिचिङ आए, हामीसँग सङ्गति पनि छ, हामीसँग प्रभु भोज पनि छ, अब प्रार्थना। चौथो कुरा र साह्रै शक्तिशाली कुरा चाहिँ प्रार्थना हो। म अहिले वर्ल्ड वाइड प्रफेट्सहरूलाई, अपोस्टल्सहरूलाई चेक गरिराखेको छु। इभन हिजो हामीसँग रेभरेन्ड सिल्भनास तामाङ हुनुहुन्थ्यो अनि उहाँले पनि प्रार्थनालाई नै जोड दिनुभयो। र हामी एउटा यस्तो जेनेरेसन खडा हुँदैछौँ, जुन जेनेरेसनले प्रार्थना सबैभन्दा बढी गर्छ अनि त्यो जेनेरेसनले एउटा ठुलो चेन्जलाई देख्छ। हिजो हामीलाई रेभरेन्ड सिल्भनासले सिकाउँदै हुनुहुन्थ्यो, एकातिर संसारको न्युज बेग्लै छ। मलाई साह्रो मजा लागेको कुरा, उहाँले मजाको कुरा एक्सप्लेन गर्नुभयो। दानियलको टाइममा नोटिफिकेसन आयो, अहिले पनि notification after notification, rule after rule बनिराखेको छ, कानुन परिवर्तन भइराखेको छ। अनि एउटा नोटिफिकेसन आयो, कानुन आयो, अनि कानुनमा चाहिँ के भन्यो, जसले राजालाई दण्डवत गर्दैन, राजाको मूर्तिलाई ढोग्दैन, उसलाई चाहिँ के गरिन्छ? सिंहको खोरमा हालिन्छ। तर दानियल आत्तिएन। दानियलले के गर्न सुरु गर्यो? प्रार्थना मात्र होइन, कन्टिन्यू प्रार्थना गर्न सुरु गर्यो। बाइबलले भन्छ उनको एउटा ह्याबिट थियो प्रेयर गर्ने। अनि हामी यसको बारेमा अझ सिक्दै जान्छौँ, तर किन पर्सनल प्रेयर जरुरी छ भन्ने बारेमा हामी एउटा रणनीतिलाई बनाइराखेका छौँ। तपाईँ यो प्रार्थनाको अभियानमा जोडिन चाहनुहुन्छ भने तपाईँको रेस्पोन्स हामीलाई आवश्यकता छ, किनभने एउटा प्रेयरको स्ट्राटेजी जो बन्दैछ, हामीले केही महिना अगाडि यहाँनिर बुमटारमा प्रार्थना गर्दै गर्दा एउटा वर्ड हामीलाई दिनुभयो, के थियो? प्रेयर रेभलेसन। एउटा प्रार्थनाको प्रकाश प्रभुले खोल्दै हुनुहुन्छ। अनि त्यो प्रकाशभित्र तपाईँ छिर्न, it's not a traditional prayer. अबको प्रार्थना चाहिँ हाम्रो परम्परागत एउटा धार्मिक प्रार्थना मात्रै हुँदैन। यो प्रार्थनाले ठुलो रेभलेसनलाई खोल्दैछ, ठुलो अन्डरस्ट्यान्डिङलाई खोल्दैछ है। दानियलको जीवनमा हेऱ्यो भनेदेखिलाई है, शद्रक मेशक अबेदनगोको जीवनलाई, म पछि बाइबलका ती व्यक्तिहरूको बारेमा हामी चर्चा गर्छौँ जसले प्रार्थना गरे अनि फरकपनलाई ल्याए। किन हुन्छ त प्रार्थना गर्दा फरक? प्रार्थना गर्दा के फरक हुन्छ त हाम्रो जीवनमा? रिमेम्बर, प्रेयर भनेको चाहिँ भिख माग्नु होइन। It's not, कतिले के बुझ्दो रहेछ भन्दाखेरि, हे परमेश्वर दिनुहोस् न हो, दिनुहोस् न, भिख माग्नु जस्तो होइन, बेगर जस्तो होइन। एउटा कुरो बुझ्नुपर्छ, प्रेयर चाहिँ परमेश्वरले मलाई दिनुभएको अधिकार हो। एक हिसाबले बुझौँ, prayer is authority. Yeah, prayer is authority. अनि यो कुरामाथि बाइबलले हामीलाई क्लियरली बताउँछ, क्लियरली बताउँछ। रिमेम्बर, प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरलाई भिख माग्नु होइन। हाम्रो धेरै नेपाली इसाईहरूको प्रार्थनाको स्तर चाहिँ कहाँनिर छ भन्दाखेरि मत्ती 7:7 मात्रै छ, माग तिमीलाई दिनेछ, खोज भेटाउनेछ, गजगजाउ उघारिनेछ। That's right. अनि हामीले प्रार्थना भन्ने बित्तिकै एउटा माग्ने, माग्नुपर्छ भन्ने मात्रै कुरा बुझ्छौँ। That is a different level. तर के बुझ्दैछौँ भन्दाखेरि प्रेयर एउटा अथोरिटी हो। प्रार्थना किन भन्ने पहिलो उत्तर चाहिँ किन भन्दा चाहिँ प्रार्थनामा चाहिँ मेरो अधिकार देखिन्छ। प्रार्थना गर्दाखेरि सबैभन्दा बेसी शरीरको कुन चाहिँ अङ्ग प्रयोग हुन्छ हाम्रो? जिब्रो। ओठ प्रयोग हुन्छ, तर ओठभन्दा बढी के प्रयोग हुन्छ?
जिब्रो प्रयोग हुन्छ। अनि कुनै प्रभुको दासले शक्तिशाली कुरा भनेको छ, मलाई साह्रो मनपर्छ, टङ्स कन्ट्याक्ट पावर अरे क्या। जिब्रोले चाहिँ जहिले पनि शक्तिसँग सम्पर्क गर्छ। बाइबलमा हेऱ्यौँ भनेदेखिलाई हामीले टङ्सको बारेमा थुप्रो कुरो सिकेका छौँ। जिब्रोले चाहिँ जहिले पनि केलाई कनेक्ट गर्छ अरे? पावरलाई। त्यही भएर त प्रेरित 1:8 पनि पवित्र आत्मा आउनुहुँदा पहिला के देखियो? चिरा परेको जिब्रो। अनि प्रभुले भन्नुभएको थियो, तिमीहरूले के पाउँछौ? शक्ति पाउँछौ भन्नुभएको थियो 1:8 प्रेरितमा, र 2मा त्यो कुरा पुरा भयो। याद गर्नुपर्ने कुरा, जिब्रो र शक्ति शक्तिशाली कुरा हो अनि सँगसँगै दौडन्छ। जीवनमा नि हामीले शक्तिलाई प्राप्त गर्नु हो भने, अस्ति मैले भने नि, शक्ति भनेको के अरे? When the Holy Spirit comes, you will receive dunamis. Real word चाहिँ ड्युनामिस हो। ड्युनामिस भनेको चाहिँ डाइनामाइट। डाइनामाइट भनेको चाहिँ पड्किने कुरा, शक्तिशाली कुरा हो। अनि प्रभुले भन्नुभयो, तिमीले ड्युनामिस पाउँछौ, तिमीले जिब्रो पाउँछौ, Your tongues will be stronger and powerful. हामीले बुझ्नुपर्ने कुरा के हो भने, टङ्स फेरि, जिब्रो फेरि प्रार्थनाको निम्ति परमेश्वरले क्रिएट गर्नुभएको। अनि मैले फेरि पनि भन्छु, प्रार्थना भनेको परमेश्वरलाई भिख माग्नु होइन। बाइबल अनुसार जतिले उहाँलाई ग्रहण गरे अथवा जतिले यीशु ख्रीष्टलाई ग्रहण गरे, परमेश्वरले उनीहरूलाई उहाँको सन्तान हुने अधिकार दिनुभयो। वाउ! यूहन्ना 1:12, गुड सन्देश। यूहन्ना 1:12। जतिले यीशु ख्रीष्टलाई ग्रहण गरे, केले? जिब्रोले, राइट? प्रभु यीशुलाई ग्रहण केले गर्छौँ हामीले? जिब्रोले। तपाईँ मेरो मुक्तिदाता, उद्धारकर्ता, तपाईँ मेरो शान्तिदाता, तपाईँ मेरो प्रभु, तपाईँ मेरो राजा। प्रार्थना गर्दाखेरि नि हामीले यति मात्रै भन्यो भने, येशू तपाईँ राजा हुनुहुन्छ यो ठाउँको, मेरो जीवनको भन्ने बित्तिकै नि राजाको अभिषेक र शक्ति हाम्रो जीवनमा खोलिन सुरु हुन्छ। So we need to speak. अनि बाइबलले भन्छ, जतिले येशू ख्रीष्टलाई ग्रहण गरे र उद्धार पाए, उनीहरूलाई परमेश्वरले उहाँको सन्तान हुने अधिकार दिनुभयो। Wow! So tongues and power मात्रै होइन, आज हामी के सिक्दैछौँ? Tongues and authority, tongues and authority. त्यस कारणले गर्दा we need to pray. प्रार्थना गर्नुपर्ने हुन्छ, हामीले घोषणा गर्नुपर्ने हुन्छ, प्रोक्लेमेसन। म एक दुईवटा भर्सलाई यति बेला यहाँनिर पढ्न माग्छु। सबैभन्दा पहिला किन प्रार्थना गर्नुपर्छ भन्दाखेरि, प्रभुको प्रार्थनाको प्याटर्नमा के छ भन्दाखेरि, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा। As it is in heaven, it will be done on earth as it is in heaven. प्रार्थनाको प्रिन्सिपल के हो भने, पछि म प्रभुको प्रार्थना भनिएको छ, the Lord's prayer भनेको छ। वास्तवमा त्यो प्रभुको प्रार्थना, त्यो विश्वासीको प्रार्थना हुनुपर्ने हो। कसले यो नाम राख्यो राख्यो प्रभुको प्रार्थना भनेर? त्यो प्रार्थना प्रभुले गर्नुपर्ने कि हामीले गर्नुपर्ने? त्यसले गर्दा त्यो प्रभुको प्रार्थना चाहिँ होइन, प्रभुले सिकाउनु भएको प्रार्थना चाहिँ हो। प्रभुले सिकाउनु भएको प्रार्थना चाहिँ हो। त्यसको बारेमा म डिटेल सिकाउँछु। हाम्रा स्वर्गमा बस्नुहुने पिता भनेको के हो? तपाईँको नाउँ पवित्र गरियोस् भनेको के हो? तपाईँको राज्य, ओहो, it's wonderful teaching. तर आज बिहान हामी यति कुरा बुझौँ, येशू प्रभुले दिनुभएको प्रेयरको एसेन्स चाहिँ के हो भने, परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै के होस्? पृथ्वीमा पुरा होस्। केमा होइन? संसारमा होइन। संसार बेग्लै कुरा हो। संसार केही समयको लागि दुष्टलाई दिएको छ। सो दुष्टले नै अपरेट गर्छ कतिवटा कुराहरू। तर पृथ्वीलाई कसले अपरेट गर्छ? पृथ्वीलाई कसले अधिकार गर्छ? पृथ्वीलाई नि हो अधिकार येशू प्रभुलाई दिनुभएको छ। प्रभुले स्वर्ग जाने बेलामा के भन्नुभयो? सारा स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाऊ, you do the things, you preach, you proclaim. तिमीले घोषणा गर, सुसमाचार सुनाऊ, प्रार्थना गर। रिमेम्बर, बाइबलले साह्रो मिठो कुरा भन्छ। भजन सङ्ग्रह 115को 16, Psalms 115 verse 16. Beautifully यो कुरालाई बाइबलले एक्सप्लेन गरेको छ। I love this. भजन सङ्ग्रह 115को 16। आज हामी प्रेयरको न्यू रेभलेसनमा छिर्दै गर्दा यो वचनलाई लेखिराख्ने। स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई दिनुभएको छ। आमेन। स्वर्ग कसको हो? परमप्रभुको। पृथ्वी कसलाई दिनुभएको रहेछ उहाँले? मानिस जातिलाई। पृथ्वी के हो त? म अर्को एउटा भर्जनबाट पढ्छु है त यो बाइबललाई। लिसन, हामी कुन चाहिँ टपिकमा छौँ? प्रार्थना किन गर्नु पर्छ, किन पर्ने रहेछ? किनभने पृथ्वीमा जे कुरा घटाउनु पर्छ नि, जे कुरा घट्नु पर्छ हाम्रो जीवनमा, त्यो चाहिँ हामीले मात्रै गर्न सक्छौँ। यसरी भनिन्छ। लिसन, एकजना प्रभुको शक्तिशाली छोराले भनेको कुरा मलाई यति बेला सम्झना आउँछ। जोन वेस्ली भन्ने एकजना प्रभुको दासले यसो भनेको छ, "Without God, man cannot." Without God भनेको परमेश्वर बिना मान्छेले केही पनि गर्न सक्दैन। Okay, without God, man cannot, त्यो त पक्का हो। Without man, God cannot. परमेश्वर बिना मान्छेले केही गर्नै सक्दैन, तर मानिस बिना परमेश्वर चाहिँ केही गर्न चाहनुहुन्न अरे क्या। That is his beauty. उहाँले सक्नुहुन्छ। Without God, man cannot, without man, God will not. उहाँले केही पनि गर्न चाहनै हुन्न। त्यो चाहिँ परमेश्वरको सुन्दरता हो। किनकि भजन सङ्ग्रह 116को 15 पद अनुसार परमेश्वरले पृथ्वी कसको जिम्मामा दिनुभएको छ?
मानिसको जिम्मामा। अनि एउटा बाइबलले साह्रो मिठो कुरा के भनेको छ भने नि, The heavens belong to our God, they are his alone. त्यो उहाँको मात्रै हो अरे। But he has given us the earth and put us in charge भनेको छ क्या। उहाँले हामीलाई पृथ्वी दिनुभएको छ अनि उहाँले हामीलाई त्यसको इन्चार्ज बनाउनु भएको छ, त्यसको रखवाले बनाउनु भएको छ। अनि यहाँनिर जुन चाहिँ अस भन्ने शब्द छ नि, अस भन्ने शब्दलाई चाहिँ नि के भन्छ नि, उहाँले एडमको छोराहरूलाई, एडम्स चिल्ड्रेनलाई चाहिँ पृथ्वी दिनुभएको छ। So what is Adam? Adam के हो? एडम भनेको व्यक्ति होइन। एडम के हो? एडम भन्ने वर्ड कहाँबाट आएको अरे? एडमाबाट आएको। अनि एडमा भनेको के हो अरे? अर्थ, धुलो, पृथ्वी भनेको। Adam comes from the word Adama. अनि म अहिले इडेनको बारेमा पनि रिसर्च गर्दैछु, साह्रै ब्युटिफुल कुरा छ। अब हामी यो प्रार्थनालाई इडेनमा लगेर कन्भर्ट गर्छौँ, अदनको बगैँचामा। हाम्रो प्रार्थनाले हाम्रो परिस्थिति कसरी अदनको बगैँचा बन्न सक्छ? किनकि अदनको बगैँचा ठाउँ होइन, it's an environment, it's an atmosphere. So प्रेयरले, प्रशंसाले, आराधनाले मात्रै हाम्रो परिवार र हाम्रो जीवनलाई अदनको बगैँचा बनाउन सकिन्छ। A paradise on earth, पृथ्वीमा नै स्वर्ग ल्याउन सकिन्छ। सो रिमेम्बर, परमेश्वरले हामीलाई पृथ्वीको अधिकार दिनुभएको छ। अनि पृथ्वी भनेको एटमोस्फियर हो, पृथ्वी भनेको सबै कुरा हो। संसार एउटा तरिकाले चल्छ, वर्ल्ड उनीहरूको आफ्नै वर्ल्ड छ, पोलिटिकल वर्ल्ड, इकोनोमिकल वर्ल्ड, थुप्रो थुप्रो वर्ल्ड छ, तर त्योभन्दा माथि पृथ्वी पर्छ। अनि यहाँ भनेको छ आदमको सन्तानलाई परमेश्वरले पृथ्वी दिनुभएको भनेको माटोको सन्तानलाई भनेको नि। आदम भन्दा फेरि हामी पुरानो मान्छेमा नजाने, हामी त यीशुको सन्तान भन्ला फेरि। That doesn't mean that. Adam's children भनेको चाहिँ माटोबाटै बनेको मान्छे भनेको नि त। म एडामा हो नि त, एडामाबाट बनिएको। I'm not a human being, I am a humus being. Humus भनेको पनि माटो। ह्युमसको एसलाई काटेर ह्युमन हालेको त हो नि, यु र म्यान ह्युमन भयो, तर ह्युमस बिङ हो। सो परमेश्वरले नि यो भन्दै गर्दा म यो कुरा भन्छु, किन प्रार्थना गर्नुपर्छ त भन्दाखेरि प्रार्थनाले पृथ्वीमा परमेश्वरको इच्छालाई लिएर आउँछ। अनि येशू प्रभुले एक ठाउँमा के भन्नुभयो? परमेश्वरको राज्य खोइ भन्दा येशू प्रभुले के उत्तर दिनुभयो? राज्य तिमी भित्रै छ। वाह, राज्य तिमी भित्रै छ। अनि ममा परमेश्वरको राज्य आउन सुरु गरेपछि सबैभन्दा पहिला मेरो उद्धार हुन्छ, मुक्ति हुन्छ, मेरो चङ्गाई हुन्छ, मेरो जीवनमा परमेश्वरको ज्योति देखा पर्न सुरु गर्छ। अनि प्रभुले भन्छ, तिमीहरूको ज्योति फुटेर बाहिर निस्किन्छ, तिमीहरूको सुकर्म मानिसहरूले देख्छ अनि परमेश्वरको प्रशंसा गर्न सुरु गर्छ। तिमीहरूको ज्योति बल्न सुरु गर्छ। तिमीहरू पृथ्वीको लागि के हुन्छौ? ज्योति मात्र होइन, पृथ्वीको लागि के हुन्छौ? मत्ती 5:14-15हरूमा, 13, 14, 15मा प्रभुले दुईटा कुरालाई सँगसँगै भन्नुभयो। पहिला के भन्नुभयो? Let us open Matthew 5। यो कुरालाई प्रेयरमा जोड्दैछौँ हामी। हालेलुया। मत्ती 5:13, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले नुनिलो पार्ने? अलिकति जम्प गरौँ अगाडि। Let's come to 14। तिमीहरू जगतका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। लिसन, प्रभुले पहिला के भन्नुभयो हामीलाई? यहाँ मोटामोटी तिनवटा कुरा भन्नुभएको छ उहाँले। पहिलो कुरा तिमीहरू नुन हौ, दोस्रो ज्योति हौ, तेस्रो डाँडामा बसालिएको सहर। त्योमध्ये म दुईटा एक्सप्लेन गर्छु। किन परमेश्वरले नुन र बत्तीलाई सँगसँगै भन्नुभयो यीशुले? किनभने यहुदीको परम्परा अनुसार यहाँ सामदानको पनि कुरा गरेको छ, मण्डलीको कुरा गरेको छ। सामदान भनेको के को चिन्ह हो रे? चर्चको चिन्ह। इनिसियली चर्चको चिन्ह क्रुस होइन, चर्चको चिन्ह चाहिँ सामदान हो। प्रकाशको किताबमा हेऱ्यो भनेदेखिलाई ल्याम्पस्ट्यान्ड। यहुदी परम्परा अनुसार चाहिँ नि सामदानमा राखेको बत्तीलाई, त्यो सलेदोलाई, सलेदो बुझ्छ? बत्ती बल्ने धागो, त्यो सलेदोलाई चहकिलो र लामो समयसम्म बालिरहनु हो भने चाहिँ उनीहरूले सलेदोलाई नुनमा डुबाउँथ्यो। नुनमा सर्लक्क डुबाएर उनीहरूले बाल्न सुरु गरेपछि त्यसको ज्योति अझै बलियो हुन्थ्यो। I mean, प्रकाशमय हुन्थ्यो नि, त्यो लङ टर्म बल्थ्यो। That is why प्रभुले नुन र ज्योतिलाई सँगसँगै भन्नुभयो। तिमीले आफ्नो जीवनबाट नुनको चरित्रलाई सुरु गर्यो भनेदेखिलाई तिमीहरूको ज्योति अझै बढेर निस्कन्छ। त्यसले गर्दाखेरि परमेश्वरको राज्यलाई म भित्र ल्याउन जरुरी छ। अनि यो चाहिँ एउटै कुराले मात्रै ल्याउँछौँ, प्रार्थनाले ल्याउँछौँ। किनभने प्रभुले प्रार्थनाको एसेन्समा के सिकाउनु भयो? हाम्रा स्वर्गमा बस्नुहुने पिता भन्छ, 116:15 भन्छ, स्वर्ग कसको? परमेश्वरको। हे हाम्रा स्वर्गमा बस्नु पिता, तपाईँको नाउँ पवित्र गर्नु। It's a wonderful definition. यता म जान चाहदिनँ आज। नाउँ पवित्र गरोस् भनेको के हो? तपाईँको राज्य आओस्। या पहिलो कुरा के? हाम्रा स्वर्गमा बस्नु हुने पिता। जतिले उहाँलाई ग्रहण गरे, के भयो? ग्रहण गरे, उनीहरू क्रिस्चियन भए हो? उनीहरू पेन्टिकोस्टल भए होला हौ? कि उनीहरू प्रेस्बिटेरियन भए? होइन। जतिले येशू ख्रीष्टलाई ग्रहण गरे, के भए उनीहरू? परमेश्वरको सन्तान भए। अघि हेऱ्यौँ हामीले कति? यूहन्ना 1:12। त्यही भएर त हाम्रो को हुनुहुन्छ? स्वर्गमा पिता हुनुहुन्छ। आमेन। स्वर्गमा पिता हुनुहुन्छ। अनि उहाँको इच्छा चाहिँ नि स्वर्गलाई हाम्रो जीवनमा ल्याउने हो।
यी नै, यही नै, यति नै बेला त्यो आनन्द, स्वर्गमा भएको आनन्द, शान्ति, प्रशस्तता, धन दौलत सबै कुरा पृथ्वीमै ल्याउने हो उहाँले। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, नम्बर 2, तपाईँको नाउँ पवित्र गरियोस्। नम्बर 3, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। यो कसले भन्नुपर्ने? पिताले भन्नुहुन्छ कि प्रभु येशूले भन्नुहुन्छ कि पवित्र आत्माले भन्नुहुन्छ कि मैले भन्नुपर्छ? हो, प्रार्थना किन गर्नुपर्छ भन्दाखेरि नि, पृथ्वी र मेरो वरिपरिको वातावरणमा फरक ल्याउनु हो, उहाँको राज्य लिएर आउनु हो, हामी ज्योति झैँ चम्कनु हो भनेदेखिलाई हामीले प्रार्थना गर्न जरुरी छ। आज बिहान प्रार्थना मात्रै भन्दिनँ म, हामीले घोषणा गर्नु जरुरी छ। किनकि हामीले अघि नै हेर्यौँ, tongues connect what? Power. Not only that, tongues connect authority. जिब्रोले अधिकार लिएर आउँछ। सो हाम्रो जीवनलाई फरक पार्नु हो, हाम्रो परिवारलाई फरक पार्नु हो, हाम्रो वरिपरिको वातावरणलाई फरक पार्नु हो, चङ्गाइ ल्याउनु हो भनेदेखिलाई प्रार्थना गर्नु भनेर बाइबलले भन्छ। बाइबलले के भन्छ भन्दाखेरि, if you are sick, धर्मगुरुलाई बोलाओस्, त्यसले के गरोस्? तेल लगाएर के गरोस्? प्रार्थना नै गरोस्। अर्कोतिर बाइबलले यसरी भन्छ, तिमीहरू मध्ये कसै दुखी छौ, दुःख परेको छ, प्रार्थना गर। अनि यति बेला म यो भन्दै गर्दा एउटा कुरा खोल्दैछु, एउटा प्रेयरमा सिफ्टिङ आउँदैछ। त्यो चाहिँ के भनेदेखिलाई नि, अब कर्पोरेट र ग्रुप प्रेयर होइन, प्रभुले इन्डिभिजुअल प्रेयरलाई इन्करेज गर्दै हुनुहुन्छ यो ऋतुहरूमा, व्यक्तिगत प्रार्थना। प्रभु येशूले ग्रुपमा प्रेयर गरेको बहुत कम देखेँ मैले। सुसमाचार किताबहरूमा नि प्रभुले प्रेयर टिम खोलेको बहुत कम देखेँ। प्रभुको प्रेयर टिम थियो, टिम त थियो, तर प्रार्थना नगर्ने टिम थियो उहाँको। तर प्रभुले एक्लै प्रार्थनाले संसारलाई जित्नुभयो। यो ऋतु प्रभुले फर्काउँदै हुनुहुन्छ। टिम प्रेयर जरुरी छ, जोस आउँछ हामीलाई, बट now individual prayer. त्यही भएर प्रभुले भन्नुभयो, जब तिमी प्रार्थना गर्छौ, बी अलोन, एक्लै हो तिमी, बी अलोन, एक्लै हो, आइसोलेट योरसेल्फ, प्रभुको उपस्थितिलाई खोज। सो प्रेयरको नयाँ रेभलेसन आउँदैछ। किन प्रार्थना भन्दा प्रभुले पृथ्वीलाई परिवर्तन गर्ने अधिकार हामीलाई दिनुभएको।